ल, आज हामी च्याप्टर 5 स्टार्ट गर्दैछौँ, राइटिङ बिजनेस मेसेज है त। Okay, writing the business message. अब यहाँदेखि चाहिँ हामीहरूको अलिकति राइटिङको पार्टहरू स्टार्ट हुन्छ। हुन त यहीँबाट त नसोध्ला, पछिका च्याप्टरहरू, पछिका युनिटहरूमा चाहिँ यो राइटिङ पार्टको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। यो त फाउन्डेसनै हो, यो पनि युनिट 2 पनि। एप्लाइङ 3 स्टेप राइटिङ प्रोसेसमा चाहिँ अब म स्टार्ट गर्दैछु हामीहरूको आज क्लास चाहिँ च्याप्टर 5 राइटिङ बिजनेस मेसेज है। म्यानेजर कम्युनिकेसनमा राइटिङ बिजनेस मेसेजको कुरा हेरौँ। फर्स्ट छ हाम्रो topic adapting to your audience, being sensitive to audience need भन्ने कुरा छ है त। फर्स्ट टपिक नै हाम्रो के छ भन्दाखेरि चाहिँ एडप्टिङ your audience, अडियन्सलाई हेरेर चाहिँ हामीले मेसेज क्रिएट गर्नुपर्ने हुन्छ र त्यसमा पनि बिङ सेन्सिटिभ होइन, अडियन्स निड्सको सेन्सिटिभिटी बुझेर चाहिँ मेसेज हामीले रेडी गर्नुपर्ने हुन्छ। के हो त यो भनेको, यो हेरौँ है त। सेन्सिटिभिटी इन बिजनेस मेसेजमा म थोरै चर्चा गर्छु। When writing the business message, अहिले हामी लेख्छौँ है त। आज क्लास सकिसकेपछि म तपाईँहरूलाई चाहिँ एउटा केस स्टडी एसाइनमेन्ट पनि दिन्छु। त्यसैले चाहिँ केस गर्नुपर्छ भन्ने दिमागमा राखेर चाहिँ आज क्लास चाहिँ तपाईँले सुन्नु होला है त। स्टार्टिङदेखि नै सरले लास्ट एट the end मलाई केस दिँदै हुनुहुन्छ, त्यो केसमा के के कुरा चाहिन सक्छ त्यो चाहिँ हामी यहाँ हेर्छौँ। त्यसैले चाहिँ एट the end आज क्लासको इन्डमा चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ बुकको assignment, case study as a homework तपाईँलाई म दिन्छु। त्यसैले चाहिँ आज क्लासमा जे जे कुरा पढ्छौँ त्यो नोट गर्दै जानु होला तपाईँले। त्यसको बेसिसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, एसाइनमेन्ट गर्नुपर्ने हुन्छ। ओके, फर्स्ट छ सेन्सिटिभिटी इन बिजनेस मेसेज भनेर छ। When writing a business message, it is essential to be sensitive and thoughtful to ensure your audience does not feel hurt है त। र मेसेज डेलिभर गर्दाखेरि चाहिँ एकदम सेन्सिटिभ र थटफुल हुनु जरुरी छ। हाम्रो अडियन्सको पर्सपेक्टिभबाट उनीहरूको निड्स अथवा उनीहरूको के कुरामा सेन्सिटिभ छन् त्यो कुरा फिल गर्नु पर्यो, सेन्स गर्नु पर्यो र त्यसको बेसिसमा चाहिँ हामीले के गर्नुपर्ने, मेसेज डेलिभर गर्नुपर्ने हुन्छ। र हामीले मेसेज गर्दै गर्दाखेरि चाहिँ अडियन्स के हुनु भएन, हर्ट चाहिँ हुनु भएन। Since writing communication lack the natural adjustment we can make during the face to face interaction. जस्तै हामी फेस टु फेस कुरा गर्दाखेरि चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ एडजस्ट गर्न पनि सक्छौँ, के कुरा बोलिसकेपछि पनि त्यो कुरालाई एडजस्ट गर्न सकिन्छ। तर राइटिङको पार्टमा त्यस्तो हुँदैन। एकचोटि कुरा लेखिसकेको कुराहरू चाहिँ रिटर्न फर्ममा आइसकेको कुराहरू चाहिँ पछि त्यो चेन्ज गर्न मिल्दैन। त्यही कुरा गर्छौँ। Since written communication lack natural adjustment, हामीले मिलाएर त्यो कुरालाई चाहिँ चेन्ज गरेर भन्न सक्दैनौँ, किनभने एकचोटि लेखिसकेपछि त्यसमा फेरि नेक्स्ट कुरा थप्ने कुरा हुँदैन। एउटा लेटर तपाईँले पठाइसकेपछि त्यसमा फेरि तपाईँले थपघट भन्न मिल्छ त मिल्दैन नि। So written communication lack natural adjustment we make during the face to face interaction. जसरी चाहिँ हामीले फेस टु फेस इन्ट्रेक्सनमा चाहिँ कुराहरूलाई एडजस्ट गर्न सक्छौँ, त्यसरी रिटर्नमा सकिँदैन है। त्यो एकचोटि लेखेको कुरा त्यही नै फाइनल भर्डिक्ट हुन्छ। Writers must consciously adapt their message to the readers. त्यसैले चाहिँ सुरुमा त्यो अडियन्सको भावना बुझेर चाहिँ मेसेज सुरुमै हामीले के गर्नुपर्ने हुन्छ, डेलिभर गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ एडप्टिङ you attitude हुने च्याप्टर 1मा पनि पढेका थियौँ यो कुरा चाहिँ, achieving success through effective business कम्युनिकेसनमा पनि यो कुराहरू you attitude राख्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यो कुरा फेरि म एकचोटि रिपिट गर्दैछु। That is adopting you attitude. The you attitude shift the focus of the message away from the sender and toward the recipient है त। This make the message more reader centric, enhance its clarity and empathy. Okay, यो एटिट्युड राखेर चाहिँ हामीले जसलाई लेख्न लागेको त्यसलाई चाहिँ सेन्टर पोइन्टमा राखेर चाहिँ हामीहरूले मेसेज लेख्यौँ भनेपछि चाहिँ कुराहरू चाहिँ इजिली कन्भे गर्न सक्छौँ हामीहरूले। That is the you attitude है त। You attitude, I attitude भन्दा पनि you attitude भनेर चाहिँ हामीले चाहिँ के गर्नु, मेसेज लेख्यौँ भनेपछि the you attitude shift the focus of message away from sender and toward the recipient. हामीहरूलाई चाहिँ रिसिप्टको साइडबाट, रिसिपिएन्टको साइडबाट चाहिँ सोचेर हामीले मेसेज लेख्यौँ भनेपछि that is, त्यसलाई भन्छौँ हामीले you attitude. त्यसरी मेसेज लेख्दाखेरि चाहिँ जसलाई मेसेज लेख्न लागेको उसको पर्सपेक्टिभबाट हामीले सोच्यौँ भने चाहिँ त्यो मोर रिडर सेन्ट्रिक हुने भयो। Enhance its clarity and empathy जस्ता कुराहरूलाई चाहिँ यसले फोकस गर्छ। इन्स्टेड you use you, हामीले चाहिँ यु भन्ने शब्दलाई चाहिँ बढी फोकस दिनुपर्ने हुन्छ instead of I or we है त। हामी, म भन्दा पनि यु भन्ने शब्दलाई चाहिँ हामीले अलिकति बढी फोकसमा लिन्छौँ। अब यो सबै ठाउँमा चाहिँ यु मात्रै लेख्नु, यो चाहिँ फेरि हेरेर हुन्छ, म एकछिनमा कुरा गर्छु। तर मैले गरेको कुनै हामीहरूले चाहिँ एचिभमेन्ट गरेका छौँ होइन, कसले गरेको एक्ज्याक्टली उहाँलाई चाहिँ त्यो क्रेडिट दिँदाखेरि अझ बेटर है त। इन्स्टेड अफ युजिङ the प्रनाउनलाई I, me, we, writer should use you.
फर इक्जाम्पल, किनभने उसको लागि, जसको लागि हामीले रिडर्सको लागि लेखिरहेको छौँ भने चाहिँ यु भन्दाखेरि बेटर भयो, होइन? For example, rather than writing "We call for the meeting till 10", it much better to write "You are requested to attend the meeting at till 10." जस्तै हामी लेटर, हामीले त अहिले त के बुझ्नु पऱ्यो भन्दाखेरि राइटिङ स्टेज प्रोसेसमा चाहिँ we are planning, हामीले जुन कुरा प्लानिङ गरेको थियौँ हिजो क्लासमा, आज त्यही कुरालाई लेख्न खोजिरहेको हो। जस्तै हामीहरू मिटिङमा चाहिँ आज 10 बजी आउँदैछौँ भन्दा पनि हामीले त कसलाई, रिडर्सलाई लेख्न लागेको हो नि भनेपछि you are requested, त्यहाँ के भन्नु पऱ्यो? आई अथवा वी भन्दा पनि, हामीहरू आउँदैछौँ भन्दा पनि रिक्वेस्ट गर्नु पऱ्यो। That is we call you for the meeting till 10 भनिरहेको छौँ। यसरी भन्नु भएन। कसरी भन्नु पऱ्यो भन्दाखेरि you are requested to attend the meeting till 10 AM होला है त। 10 बजीभित्र मिटिङमा आइसक्नु पऱ्यो, तपाईँ मिटिङमा आउनु पऱ्यो भन्दाखेरि चाहिँ डाइरेक्ट हामीले के गर्यौँ त? रिडर्सलाई चाहिँ एप्रोच गरिरहेको छौँ। त्यसैले आई र वी भन्दा पनि यु भन्ने कुरालाई चाहिँ, किनभने चाहिँ हामीले लेखेको युलाई हो, सर्टेन रिडर्स लेखेको भने उसलाई नै सम्बोधन गरेर कुराहरू राख्दाखेरि चाहिँ कुरा के हुन्छ, डिरेक्ट हुन्छ र क्लियर पनि हुन्छ है त। तर यसको अपोजिट, ठ्याक्कै यसको अपोजिट के छ भन्दाखेरि एभोइड गर्नु पर्यो। When you avoid you, you भन्ने शब्दलाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ। यु भन्ने शब्दलाई हामीले के गर्नुपर्ने? एभोइड। प्रायः चाहिँ हामीहरूले चाहिँ रिडर्सलाई मेसेज लेख्दाखेरि चाहिँ हामीले युलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छौँ। अब कुनै कुरा रिक्वेस्ट गर्दैछौँ, कमान्ड गर्दैछौँ अथवा चेन अफ कमान्डको कुराहरू छ भने चाहिँ यु नै गर्नु पऱ्यो। जस्तै मिटिङ 10 बजे छ अथवा कुनै कुरा छ भने चाहिँ अर्डर दिइरहेको छौँ हामीहरूले भने चाहिँ। तर जब ब्लेमको कुरा आउँछ, जब नेगेटिभ रेस्पोन्सको कुरा आउँछ, त्यति बेला चाहिँ युलाई चाहिँ हामीले सकेसम्म एभोइड गर्नुपर्ने हुन्छ र जहिले पनि एक्टिभ सेन्टेन्स भन्दा पनि प्यासिभ सेन्टेन्सहरू हामीले युज गर्नु पऱ्यो, जहाँ सब्जेक्टलाई चाहिँ हामीहरूले के गरिदिन्छौँ? हटाइदिन्छौँ है त। सब्जेक्टलाई के गरिदिन्छौँ? हटाइदिन्छौँ। जस्तै avoid you when assigning blame। कसैलाई ब्लेम लगाउँदैछौँ भनेपछि अथवा ब्लेमवाला कुरा छ अथवा नेगेटिभ कुरा छ भनेपछि त्यस्तो अवस्थामा यु भन्ने कुरालाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। तिमीले रङ गरेको हो भन्दा, मिस्टेक भयो भन्ने कुरा निकाल्नु पर्यो, होइन? रामले चाहिँ के गर्यो भन्दा ग्लास फुटायो भन्नुपर्दा ग्लास फुट्यो भन्ने शब्द चाहिँ बढी युज गर्नु पर्यो। अब यो सेन्स चाहिँ सबै कुरामा लागु हुन्छ। रामले ग्लास फुटायो भन्नु सट्टा ग्लास फुटेको फुट्यो है भन्ने कुरा गऱ्यो भने चाहिँ त्यहाँ सब्जेक्ट आएन कि हो। पछि इन्क्वायरी गर्दा थाहा त पाइन्छ, उसले फुटायो, उसले फुटायो भन्ने कुरा थाहा पाइएला, तर मेन कुरा भएको कसले फुटायो भन्दा पनि इन्सिडेन्ट चाहिँ के भयो, होइन, कसले गर्यो भन्दा नि इन्सिडेन्ट चाहिँ के भयो भन्ने कुरा चाहिँ बढी फोकस दिनु पऱ्यो रादर देन the person. सब्जेक्टलाई चाहिँ हामीहरूले लुकाउने कोसिस गर्छौँ त्यस्तोमा चाहिँ, जब हामीहरूको के हुन्छ त, नेगेटिभ रेस्पोन्सवाला क्वेसनहरू आउँछ अथवा कसैलाई ब्लेम लगाउँदैछ भने चाहिँ त्यति बेला चाहिँ हामीहरूले सब्जेक्टलाई गायब गरिदिनु पऱ्यो। That is, you attitude should be avoided. You attitude should be avoided if it sound like order, command or place the blame है त। For instance, instead of saying "You lost the money", कसैले पैसा हराइरहेको छ, "You lost the money" भन्नुभन्दा पनि के भन्नु पऱ्यो त? "You lost the money" भन्नुभन्दा पनि के भन्नु पऱ्यो? You can use the passive voice, होइन? एक्टिभ भोइस युज नगरेर हामी के गर्न सक्छौँ? प्यासिभ भोइस गर्न सक्छौँ। That is, the money was lost। Incident के भएको छ भन्ने थाहा पनि हामीलाई, मनी पैसा हराएको रहेछ, कसले हरायो, के हरायो भन्ने त सेकेन्डरी कुरा हो र कसैलाई ब्लेम लगाए जस्तो पनि देखिन, तर हामीले मेसेजलाई क्लियरली डेलिभर पनि गरेका छौँ। "You lost the money" भन्नुभन्दा पनि हामीले चाहिँ मनी वाज लस्ट भन्यो भनेपछि, that is passive सेन्टेन्सहरू युज गऱ्यो भनेपछि त्यहाँ एक्टिभ हराउँछ। So the blame is hidden, but the receiver still understand the situation, होइन? जसले चाहिँ हामीले मेसेज डेलिभर गर्न खोजेको त्यो मेसेज त पुग्छ, तर कसैलाई चाहिँ आरोप नलगाइकन हामीले के गर्न सक्छौँ त? मेसेज डेलिभर पनि गर्न सक्छौँ। र यस्तो अवस्थामा जहाँ चाहिँ अर्डर छ, जहाँ चाहिँ हामीहरूको चाहिँ ब्लेम हामी लगाउँदैछौँ अथवा नेगेटिभ रेस्पोन्सवाला कुरा छ, त्यस्तोमा चाहिँ हामीले प्यासिभ सेन्टेन्सहरू युज गर्नुपर्ने हुन्छ है त। यही कुरा मैले फेरि एकचोटि तपाईँ सम्झाउन राखेको छु, किनभने यो कुराहरू चाहिँ अहिले हामीले केस स्टडी गर्दाखेरि तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यो हामीहरूको चाहिँ केस स्टडी पनि हो। तपाईँसँग बुक छ भने चाहिँ ओपन गरेर राखिराख्नुहोस्, त्यो अगाडि राखिराख्नुहोस् है। केस स्टडी तपाईँसँग छ भने चाहिँ ओपन गरेर राख्नुहोस्। त्यहाँ कुराहरू आएको छ, आईवाला कुराहरू आएको छ, त्यो हामीले मिटिगेट गर्नुपर्ने छ, त्यो तपाईँले नै गर्नुपर्छ। The you attitude versus I attitude. Okay, the you attitude, the reader centric approach that substitute I, me, we with you to show the consideration from the audience, for the audience, होइन? Avoid the blaming attitude, use you to assign the responsibility politely है त। अब कुनै यस रेस्पोन्सिबिलिटी एसाइन गर्नुपर्ने छ, कुनै कुराको बारेमा इन्फर्म गर्नुपर्ने छ भने चाहिँ युलाई चाहिँ फोकस गर्छौँ हामीहरूले। तर डाइरेक्ट कमान्डको कुराहरू, नेगेटिभ सेन्टेन्सको कुराहरू छ अथवा ब्लेमको कुराहरू छ भने चाहिँ हामीहरूले सकेसम्म प्यासिभ भोइसहरू चाहिँ युज गर्छौँ। एक्टिभ भोइसभन्दा प्यासिभ भोइसहरू युज गर्छौँ। That is correct the सेन्टेन्सको बेसिसमा चाहिँ मैले गरिरहेको छु। रङ भने you require to pay, you require to pay command छ, I focus छ, मैले तिमीलाई काम गराए जस्तो भयो, होइन? You are requested to pay, You are requested to pay, polite you focus होइन। We required you to pay, हामीहरूले त तिमीलाई चाहिँ पे गर्नलाई के गर्दैछौँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ पे गर्नुपर्छ, जस्तै हामीहरूले चाहिँ अर्डर दिए जस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति सफ्ट कसरी भन्न सकिन्छ भन्ने कुरा आफूले एनालाइज गर्ने। That is we are requested, you are requested to pay भनेपछि चाहिँ पोलाइट युलाई अलिक बढी फोकस भयो। अर्को हुनसक्छ you lost the money, blame लगाए जस्तो, तिमीले पैसा हरायो भन्ने खालको। अब डिप्लोमेटिक होइन, the money was lost, passive भोइसहरू use गऱ्यो भनेपछि अलिकति त्यो कुरा भन्न खोजेको कुरा सेम नै हो, तर भन्ने कसरी भन्ने कुरा मात्रै हो। That is we required you to pay, हामीले भनिरहेको छौँ तिमीले पैसा पे गर भनेर भन्नुभयो, तपाईँले चाहिँ पे गर्नुपर्छ है भन्ने टाइपको। You requested to pay अथवा the money was lost भन्ने शब्दले चाहिँ अलिकति हामीलाई पोलाइट डिप्लोमेटिक बनाउँछ है त। त्यसैले सकेसम्म I, me, we भन्दा पनि यु भन्ने एसाइन गर्दाखेरि र यो यु भन्ने कुरा चाहिँ कसैलाई ब्लेम गर्दाखेरि अथवा डाइरेक्ट कमान्ड जस्तो सुनिन्छ भनेपछि नभन्ने, प्यासिभ टेन्समा हामीहरू लगेर चाहिँ पेसिभ भोइसमा लगेर चाहिँ हामीहरूले चाहिँ कुराहरू गर्न सक्छौँ। त्यही कुरा छ ग्रामर मेकानिजम, जस्तै एक्टिभ भर्सेस प्यासिभ भोइसको कुरा गरिरहेको छौँ। अब एक्टिभ भोइस र प्यासिभ भोइस हामीलाई थाहा भएकै कुरा हो होइन। Preferred for the strong message, जस्तै you lost the money blaming टाइपको एक्टिभ भोइस छ भनेपछि प्रिफर्ड डिप्लोमेसी नेगेटिभ न्युजहरूको कुरालाई चाहिँ हामीले भन्न सक्छौँ। जहाँ मनी वाज लस्ट, डिप्लोमेटिक के छ, हाइड the actor अथवा सब्जेक्टलाई हामीले हाइड गरिरहेको छौँ। भन्न खोजेको कुरा त त्यही नै हो, तर how we present the idea, how we present this message भन्ने कुराले चाहिँ फरक पार्न सक्छ। ल, अब कुरा गर्दाखेरि पनि यो कुराहरूलाई चाहिँ ध्यान दिनु पऱ्यो है त। यो केस स्टडीमा पनि छ, यो कुराको बारेमा चाहिँ हामीले डिस्कस गर्नुपर्छ केस स्टडीमा पनि। सेकेन्ड छ maintaining the standard of etiquette भनेर छ। अब हामीहरूले के अरे बिजनेस एटिक्युटको बारेमा डिटेली पढेका छौँ, तपाईँले पढ्नु भएको छैन भनेपछि युट्युबमा गएर भिडियो हेर्ने मजाले। सुरुमा कुराहरू थपिँदै बिस्तारै थपिँदै लेयरिङ हुँदै जान्छ, सो that हामीहरू बिस्तारै चाहिँ के हुन्छ भन्दा केस स्टडीको लागि रेडी हुँदै गर्छौँ। मलाई लाग्छ युनिट 2 सकिन्जेलसम्म केही हदसम्म चाहिँ हामीहरू रेडी चाहिँ हुन्छौँ है त। ल, त्यसैले चाहिँ फर्स्ट टाइम मैले चाहिँ च्याप्टर 5 तपाईँले पढ्नु, तपाईँलाई पढाउनुभन्दा अगाडि नै मैले के भनेको छु, यो च्याप्टर सकिसकेपछि तपाईँहरूलाई चाहिँ म एसाइनमेन्ट एज होमवर्क दिन्छु, त्यसैले राम्रोसँग सुन्नुहोस् भनिरहेको छु, किनभने चाहिँ अब अलिकति ध्यान दिनु पनि पऱ्यो। मेन्टेनिङ the standard of एटिक्युटको कुरा छ, यसको बारेमा बिजनेस एटिक्युटको बारेमा डिटेली कुरा गरेका छौँ हामीहरूले, एक्जाममा पनि रेगुलरली सोधिरहेकै कुरा हो। Expressing the message courteously is crucial, एकदमै विनम्रपूर्व भएर एकदम डिसिप्लिन वेमा, म्यानरफुल वेमा चाहिँ आफ्नो कुराहरू मेसेजहरू राख्नुपर्ने हुन्छ, specially when delivering a bad news, because word written cannot be adjusted on the spot to erase a reader pain like spoken words can है त। अब बोलेको कुराले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट भएका कुराहरू बोल्दाखेरि चाहिँ केही कुरा एडजस्ट पनि गर्न सकिएला, तर जुन कुरा रिटर्नमा लेखिसकेको छ रिटर्नमा भएको कुरालाई पछि एडजस्ट गर्न सकिन्न। त्यसैले चाहिँ सुरुमै अडियन्स सेन्सिटिभ भएर चाहिँ हामीले मेसेजहरू सुरुमै लेख्नुपर्ने हुन्छ। त्यसैले सुरुमै हाम्रो हेडिङै के थियो त, सेन्सिटिभिटी, सेन्सिटिभ भएर लेख्ने भन्ने कुरा हामीले गरेका छौँ। You can maintain the etiquette through a two key practices भनेर छ। The first is emphasizing the positivity, र सकेसम्म चाहिँ पोजिटिभ त्यो भित्रको इभेन्टको पोजिटिभ पार्टलाई चाहिँ हामी फोकस गर्छौँ। You should start to deliver even the negative message in the polite, calm and serene way है त, serene way. You can strive to deliver even a negative message कसरी त पोलाइट, काम र सिरिन वेमा चाहिँ हामीहरूले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। For example, instead of saying it is impossible to visit me, okay, जस्तै आज म एकदम आज भेट्ने कुरा भइरहेको थियो र आज मेरो सेड्युल के छ एकदमै प्याक छ, आज भेट्न मिल्ने चान्सै छैन भनेपछि it is impossible to visit me भनेपछि कस्तो, यो त कस्तो देखिन्छ भन्दाखेरि मलाई तपाईँहरूले भेट्नै सक्नुहुन्न भने जस्तो सुनियो। उसको इन्टेन्सन के हुन्छ भन्दाखेरि आज म होल डे बिजी छु, आज भेट्नलाई त मुस्किल छ भन्न खोजे हो। यस्तो मलाई आज भेट्न, आज मलाई भेट्न गाह्रो छ, भेट्न सकिन्न होला भन्ने टाइपको कुरा गर्ने भन्दा पनि रिफ्रेस गरौँ, यसलाई पोजिटिभ बनाऊँ। Visit me on the Monday, म कहिले फ्री हुन्छु त, म सन्डे मन्डे फ्री हुन्छु होला, त्यसैले चाहिँ visit me on the Monday होइन। यसरी चाहिँ हामीहरूले कुरा त्यही कुरा हो, आज सकिन्न भोलि सकिएला अथवा पर्सि सकिएला, कहिले सकिन्छ। अब आज भेट्न सकिन्न थाहा छ, यो कुरामा पनि आज भेट्न सकिन्न, मन्डे मात्रै भेट्न सकिन्छ, यो कुरामा पनि आज भेट्न सकिन्न भन्ने कुरा छ। तर अलिकति त्यही कुरालाई चाहिँ रिफ्रेस गरेर त कहिले सकिन्छ त, सोल्युसन ओरिएन्टेड चाहिँ हाम्रो के हुनु पर्यो त, सेन्टेन्सहरू हुनु पर्यो। It is impossible to visit me, it is impossible to visit me भन्नुभन्दा भिजिट मी अन the Monday, जस्तै 2 दिनपछि होला मन्डे आउने, ओके, त्यहाँ कुरा आउन सक्छ। Additionally use the polite euphemism such as referring a older person as a senior veteran instead of old man होइन। जस्तै पोजिटिभ पोलाइट टाइटलहरू हामीले युज गर्न सक्छौँ। जस्तै कोही अलिकति सिनियर मान्छे छ भनेपछि चाहिँ, बुढो मान्छे छ भने चाहिँ ओल्ड म्यान भन्ने ठाउँमा चाहिँ हामीहरूले सिनियर भन्न सक्छौँ होइन। यो हुन त कुरा त एउटै हो, ओल्ड म्यान भन्न सक्छौँ हामीहरूले, अथवा सिनियर भन्न सक्छौँ, सिनियर सिटिजन भनेर भन्छौँ नि होइन, भेटरन भन्न सक्छौँ इन्स्टेड अफ ओल्ड म्यान है त। कुनै ओल्डर पर्सनलाई चाहिँ हामीहरूले ओल्ड म्यान नभनेर चाहिँ सिनियर अथवा भेटरन, कुरा एउटै हो, तर कुन शब्द युज गरेर आउँछौँ त्यसले चाहिँ एकदमै बढी चाहिँ फरक पार्छ। ओल्ड म्यानलाई ओल्ड म्यान नभनिकन भेटरन अथवा सिनियर भन्न सक्छौँ, त्यसले चाहिँ एकदमै पोजिटिभ म्यासेज चाहिँ दिन्छ है त, पोजिटिभ म्यासेज दिन्छ। र सकेसम्म पोजिटिभ टोनमा कुरा गर्ने कोसिस गर्ने र नेगेटिभ टोनलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सकेसम्म हटाउने, त्यो नेगेटिभ कुरालाई पनि पोजिटिभमा भन्न सकिन्छ, त्यो आइडेन्टिफाई गर्ने। र यो बिस्तारै आउने कुरा पनि हो, एकैचोटि तपाईँले चाहिँ पोजिटिभ बनाइदियो भने चाहिँ बनाउन सकिने कुरा होइन, यो चाहिँ व्यवहारमा पनि देखिनु पर्यो, व्यवहारमा पनि देखिनु पर्यो है त। ओके, युज बायस फ्री ल्याङ्ग्वेजको कुराहरू पनि गर्छौँ हामीहरूले। यो language must be fair, as justifiable and free from discrimination. र हामीहरूले चाहिँ युज गर्ने ल्याङ्ग्वेज के हुनु, फेयर हुनु पर्यो, जस्टिफाएबल हुनु पर्यो र फ्री फ्रम डिस्क्रिमिनेसन हुनु पर्यो। This involve avoiding several type of biasness. बायसनेसको कुरा आउन सक्छ, त्यो हामीहरूको अपब्रिङिङमै के हुनसक्छ त भन्दाखेरि चाहिँ केही बायसनेसहरू हामीले चाहिँ लिएर आएका हुन सक्छौँ। जस्तै जेन्डर बायसको कुरा गर्छ, एभोइड सेक्सलाई लिएर चाहिँ अब जस्तै हामीले for example as gender wise भनौँ न, जस्तै हामीले डक्टर भनिरहेको हुन्छौँ होइन, doctor use doctor doctor rather than female डक्टरलाई doctor नि भनिदिरहेको छ, फिमेल डक्टरलाई पनि डक्टरै भन्ने हो कि डक्टर नि होइन नि, डक्टर हो, यहाँ हामी डक्टर नि भनिरहेको हुन्छौँ, डक्टर नि होइन डक्टर। ओके, कहिलेकाहीँ हामीहरूले चाहिँ चेयरम्यान भनिरहेको हुन्छौँ, चेयरम्यान नभनौँ चेयरपर्सन भनौँ होइन। अब के थाहा लेडिज पनि हुनसक्छ, चेयरम्यान भनिदिरहेको छौँ हामीहरूले, चेयरवुमेन भन्नु त त्यसो भए संस्थामा बोलाउनु भएको छ, तपाईँको संस्थामा बोलाउनु भएको छ, हाम्रो चेयरम्यान चाहिँ हुनुहुन्छ मिस रिता ढकाल भनेर भनिदिरहेको छौँ रे, त्यस्तो मिल्छ त मिल्दैन, चेयरवुमेन भन्नु पऱ्यो। त्यसो भए त त्यो शब्दलाई चाहिँ अलिकति राम्रोसँग युज गर्नु पऱ्यो, चेयरपर्सन भन्नु पऱ्यो है त। चेयरम्यान अलिक पहिला पहिला चाहिँ युज गरिन्थ्यो, त्यो अलिकति जेन्डरलाई लिएर चाहिँ अलिकति त्यो चाहिँ अलिकति अलिक नमिल्ने भएकोले गर्दा चेयरपर्सन भन्न थालौँ, चेयरम्यान अथवा चेयरवुमेन भन्नुभन्दा पनि हामीहरूले चाहिँ चेयरपर्सन भन्न थाल्यौँ होइन। Generally use the title Miss MS instead of Mister or Miss in the business setting भनेर भन्न सक्छौँ। मिस्टर मिस भन्नुभन्दा पनि एमएस मात्रै भन्न सक्छौँ अथवा एमआरएस पनि भन्न सक्छौँ होइन। एमएस भन्ने चलन छ, जोसुकै होस्, जेन्डर रिगार्डलेस अफ जेन्डर है त। यो थियो जेन्डर बायसको कुरा गरेँ मैले। कुनै प्रोफेसनललाई चाहिँ नि थपेर चाहिँ बनाइदिन मिल्दैन, डक्टरलाई डक्टर भन्नु पऱ्यो होइन, नर्सलाई नर्स भन्नु पऱ्यो, केटा पनि नर्स हुनसक्छ, के भन्ने त त्यसो भए केटालाई चाहिँ, डक्टरलाई चाहिँ केटा डक्टरलाई डक्टर भन्ने, डक्टर लेडिज डक्टरलाई पनि डक्टर भन्नु पऱ्यो होइन। ल यो कुराहरू छ, अलिकति यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ हामीले। यसलाई चाहिँ मैले बायस फ्री ल्याङ्ग्वेजको कुरा गर्दै गर्दा जेन्डरको साइडबाट कुरा गरेँ मैले। अर्को छ ethical and radical and ethical bias कुरा हुनसक्छ। Never use derogatory words such words related to someone caste or ethnicity. Okay, अब मैले यहाँ कुरै निकालिनँ, अब कास्टको कुरा निकाल्यो भने चाहिँ लफडा हुन्छ होइन, तपाईँले बुझ्नुहुन्छ एक लेभलमा चाहिँ। अब सबै एउटै हो कि, अब यो खास कसैलाई होच्याउने, कसैलाई चाहिँ अब यो कास्टलाई लिएर चाहिँ यो कुनै जातलाई लिएर अब हामी राउटै भनिदिरहेको हुन्छौँ, भन्न मिल्दैन नि यसरी होइन। अब यो कन्भर्सेसनको बिचमा आयो भने ठिक छ, तर यसरी चाहिँ कसै कुनै कास्ट अथवा कुनै पार्टिकुलर ग्रुप अफ पिपुललाई चाहिँ यसरी चाहिँ हामीले भन्न मिल्दै मिल्दैन होइन, होच्याएर बोल्नै मिल्दैन। अर्को छ एज बायसको कुरा आउन सक्छ। Refrain from using the word that demonstrate age related बायसको कुरा आउन सक्छ। अब मैले सुड्डो भनिदिएँ भनेपछि के होला त होइन, त्यस्तो भन्न मिलेन नि, रेस्पेक्ट गर्नु पऱ्यो। मैले के भनेको छु, ओल्ड पर्सनलाई त तपाईँले चाहिँ सिनियर भन्नुहोस्, भेटरन भन्नुहोस् होइन, बुढो जहिले ल्याङ गर्छ भनिरहेको हुन्छौँ हामीहरूले। अब यो के हो त, यस्तो यस्तो वर्ड त युज गर्नु भएन। अब यो स्पेसली चाहिँ बिजनेस कम्युनिकेसन सेटिङमा चाहिँ गर्नु भएन, इन्फर्मली त तपाईँले गर्नुहुन्छ, तर फर्मल सेटिङमा चाहिँ यो कुराहरू चाहिँ आउनु भएन। फेरि के हुन्छ भन्दाखेरि बानी लागेको बानी चाहिँ फेरि ठ्याक्कै निस्किहाल्छ। डिसेबिलिटी बेसिसमा भन्छौँ हामीहरूले, अब डिसेबल पर्सन भनिरहेको हुन्छौँ होइन, डिसेबल पर्सन भन्न पनि मिल्दैन है त, कसैलाई त फिजिकल एपियरेन्सको बेसिसमा चाहिँ डिसेबल छ यो त भन्न मिल्दैन। के भन्नु पऱ्यो त, यहाँनिर लेख्छु भने चाहिँ बिर्सेछु, डिसेबललाई डिफ्रेन्टली एबल भन्नु पऱ्यो है त, डिफ्रेन्टली एबल पर्सन भन्नु पऱ्यो। डिसेबल भन्न मिल्दैन है आजकल। के भन्नु पऱ्यो, डिसेबिलिटी बेसिसमा चाहिँ डिसेबल भन्न मिल्दैन। डिसेबल भनेको त के भन्दाखेरि चाहिँ अलिक नेगेटिभ भाइब्स आउँछ।
डिफ्रेन्टली एबल, एबल त छ तर डिफ्रेन्टली एबल छ भन्नु पऱ्यो। That is strictly avoid the language that is biased. अब नेपालीमा के भन्छ ठ्याक्कै मलाई त बिर्सेँ होइन, कसैलाई थाहा छ? जस्तै हामीहरूको चाहिँ यो डिसेबललाई के भन्छ, यो डिफ्रेन्टली एबललाई के भन्छ थाहा छ कसैलाई? By following this guideline you can ensure your business message remain professional, inclusive and respectful है त। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो तपाईँहरूले। ल, बायस फ्री ल्याङ्ग्वेजको कुरा गरिरहेको थिएँ मैले, यो कुराहरूलाई चाहिँ एकचोटि फेरि हेरौँ है। जस्ट जे कुरा पढेको त्यो कुरालाई थोरै थोरै। Deliver fair justifiable language free from discrimination, जस्तो जेन्डरको बेसिसमा। युज न्युट्रल टर्म जस्तै chairperson, miss doctor, MS doctor होइन। रेसियल ओर इथनिकको कुरा गरौँ। Never use derogatory or caste based वर्डहरू चाहिँ हामीले युज गर्नु मिलेन कुनै। जस्तै मैले राउटै भनिदिएँ अरे, मिल्दैन नि गरेर बोल, त्यस्तै मिल्दैन होइन। मैले जिस्काउने हिसाबले अथवा अलिकति होच्याउने हिसाबमा भने। अर्को छ एज होइन, mocking, avoid mocking the features a skill or the age जस्ता होइन। सुड्डो भनिदिएँ मैले, भन्न मिल्दैन। बुढो भनिदिएँ मैले, भन्न मिल्दैन। बड्डो भनिदिएँ मैले, भन्न मिल्दैन है। ल, अर्को छ डिसेबिलिटीको कुरा छ। Strictly avoid the language bias against the physical or mental features. Okay, physically differently able भन्नु पऱ्यो है, डिसेबल भन्न मिलेन। यहाँ डिसेबल पनि खास लेख्नै मिल्दैन, डिसेबल लेख्नु पनि रङ हो। के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ डिफ्रेन्टली एबल भन्नु पऱ्यो। Okay, maintaining the standard of एटिट्युडको कुरा गर्दाखेरि चाहिँ emphasizing the positive and using the bias free ल्याङ्ग्वेजको कुराहरू गरिरहेको छु मैले। ओके, यो कुराहरू चाहिँ माथिकै कुराहरू गरेको है त, छैन। अब यहाँ अघि माथिको हामीहरूको यु एटिट्युडको कुरा मैले गर्दै थिएँ। ओके, यसलाई थोरै एक्सप्लेन गर्छु है त मैले, माथिको कुराहरू छ। जस्तै you attitude भनिरहेको छ, shifting from sender to receipt, make message highly readable, centric and empathic. यो replace the pronoun जस्तो I, me and we with you है त। किनभने यो टपिक हाम्रो एउटा टपिक सकिँदैछ, त्यसैले लास्टमा राखिदिएको छु। Expectation to the you attitude जस्तै avoid when using when it is sound like assigning blame होइन, ब्लेम हामी लगाउँदैछौँ भनेपछि युलाई हटाउनु पऱ्यो। Avoid when it sound like the strict command, हामीले कमान्ड दिइरहेको जस्तो फिल आयो भने चाहिँ युलाई हटाउनु पऱ्यो। Use passive voice to hide you in negative situation, emphasize positivity, say visit on Monday instead of impossible. यो कुराहरू चाहिँ हामीहरूले चाहिँ हेरेका थियौँ है त। यही माथिकै कुरा हो, फेरि रिपिट भएको छ। यही जेन्डर बायसको कुराहरू आइसकेको छ। ओके, अब म जान्छु नेक्स्ट टपिक छ adapting to your audience, building strong रिलेसनसिपको कुरा गरौँ। Building a strong relationship with your audience छ है त। Adapting to your audience, build the strong रिलेसनसिपमा चाहिँ छ हामीहरूको building a strong relationship with your audience. Building a strong relationship your अडियन्समा छ। Building a strong relationship your audience is essential because your audience is considered like a god to your success of your business है त। अब अडियन्सले मन परायो भनेपछि चाहिँ your business will be successful है, successful of business, यो सक्सेस अफ your business हुन्छ। त्यसैले चाहिँ अडियन्सलाई चाहिँ हामीहरूले कसरी ट्रिट गर्नु पऱ्यो, your audience consider like god है त, to the success of your business. तपाईँको बिजनेस सक्सेस हुने या नहुने भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दाखेरि अडियन्सले कतिको मन पराइरहेको छन्। To win their heart and make them believe in your product, manager must focus on two main area, that is establishing credibility and projecting a positive company image. अब एज अ बिजनेस कम्युनिकेटर तपाईँले चाहिँ दुई कुरामा ध्यान दिनु पर्यो so that your audience love you है त। अब स्टुडेन्ट के अरे अडियन्ससँग चाहिँ बनाउनु पर्ने गुड रिलेसनको रिजन के हो भन्दाखेरि चाहिँ एज अ हामी बिजनेस म्यानेजर हामीहरूले चाहिँ एउटा स्ट्रङ रिलेसनसिप विथ हामीहरूको कस्टमर अथवा हामीहरूको अडियन्ससँग बनाउनु पर्ने रिजन चाहिँ दुइटा छ। कसरी बनाउन सकिन्छ त भन्दाखेरि चाहिँ इस्टाब्लिसिङ अ क्रेडिबिलिटीको कुराहरू छ, ट्रस्टवर्दिनेसको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो र कम्पनीको पोजिटिभ इमेज चाहिँ तपाईँले बनाइराख्नु पर्ने हुन्छ। र फर्स्ट चाहिँ हामीहरूको इस्टाब्लिसिङ your credibility, trustworthiness कसरी चाहिँ क्रिएट गर्ने त। As a business manager you need to establish your credibility है त। Credibility or believability is specially crucial if your audience does not know your or your product well. Credibility अथवा बिलिभेबिलिटी भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जब तपाईँको अडियन्सले तपाईँलाई चिन्दैन अथवा तपाईँको प्रडक्ट के छ मार्केटमा एकदमै नयाँ छ, त्यस्तो बेलामा क्रेडिबिलिटीको कुराहरू आउँछ। Building a credibility take time छ त। र क्रेडिबिलिटी भन्ने कुरा आज भयो, भोलि चाहिँ ठ्याक्कै सबैले तपाईँलाई बिलिभ गरिहाल्छन् भन्ने पनि होइन। It's take time, it is a slow process, it's a continuous process, but it can be lost instantly. तर क्रेडिबिलिटी जानलाई चाहिँ एकछिन पनि समय लाग्दैन है त। बनाउन चाहिँ हामीलाई चाहिँ एकदमै लामो समय लाग्छ। It is a continuous process भन्छु मैले त अझ। तर लस्ट हुनलाई चाहिँ यसले चाहिँ धेरै समय लिँदैन, एकैछिनमा लस्ट पनि हुनसक्छ क्रेडिबिलिटी भन्ने कुरा। The sources outline seven key element to create and maintain the credibility. अब हामीहरूले चाहिँ क्रेडिबिलिटी बनाउने, क्रिएट गर्ने र यसलाई मेन्टेन गरेर राख्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ अर्गनाइजेसनमा, त्यो हेरौँ है त। फर्स्ट वान छ हामीहरूको यहाँ म सुरुमा फिगरबाट देखाउँछु, त्यसपछि है त। अनेस्टीको कुराहरू छ, अब्जेक्टिभिटीको कुरा छ, एवेरनेसको कुरा छ, क्रेडेन्सियलको कुरा छ, इन्डोर्समेन्टको कुरा छ, पर्फर्मेन्सको कुरा छ र सिन्सियरिटीको कुरा छ है त। क्रेडिबिलिटी हुनुको लागि यो सातवटा फ्याक्टर चाहिँ हामीलाई आवश्यकता पर्छ। Okay, honesty is the best policy. Avoid using fake details or idea in your advertisement or presentation. The first one छ, फर्स्ट वान हामीहरूको अनेस्टी छ। अनेस्टी हुनु पऱ्यो है त। Honesty is the best policy भनेर चाहिँ हामीलाई चाहिँ थाहा छ, तर त्यो अनेस्टी भन्ने कुरालाई चाहिँ हामीले फुलफिल गरिरहेको छौँ कि साँचो हुनु पऱ्यो। Avoid using fake details, fake कुराहरूले चाहिँ प्रमोट गर्नु भएन अथवा फेक आइडियाहरू चाहिँ ल्याउनु भएन इन your advertisement र प्रेजेन्टेसनमा चाहिँ यो कुराहरू सेमिनार मिटिङ्सहरू हुँदाखेरि चाहिँ फेक डिटेल्स, फेक प्रमिसहरू चाहिँ गर्नु भएन। अनेस्ट हुनु पऱ्यो with your product, with your service. अब्जेक्टिभिटीको कुरा छ, your communication should be factual, based on reality and truth है। अब्जेक्टिभिटी के हो? तपाईँको गोल मिसन के हो, यो कुराहरू चाहिँ फ्याक्ट बेसिसमा चाहिँ हुनु पऱ्यो rather than subjective or based on emotional state. र सब्जेक्टिभ टु सब्जेक्टिभ भयो भने अडियन्सले पत्याउँदैन र तपाईँको चाहिँ इमोसनल स्टेटमा आएर चाहिँ केही प्रमिस गर्नुहुन्छ भने त्यो कुरा पनि अडियन्सले पत्याउँदैन। सर्ट टर्ममा पत्याइएला होइन, लङ टर्ममा त्यो कुरा देखिहाल्छ। Awareness of the audience need र अडियन्सको निड्स के हो भन्ने कुरामा पनि हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। Understanding what your audience needs is vital. They are the key figure lending your business है त। अडियन्सको हामीले चाहिँ बिजनेस गर्दाखेरि जहिले पनि के हो त, प्रब्लम सल्भ गर्ने त हो नि, प्रब्लम सल्भ त गर्ने हो नि, प्रब्लम सल्भ गर्न खोज्ने त हो नि। बिजनेस भनेको के हो त? प्रब्लम सल्भ गर्ने हो कि। कहीँ प्रब्लम छ र प्रब्लम सल्भ गरेर चाहिँ बिजनेसले के गर्ने हो त? सर्भिस प्रोभाइड गर्ने त हो नि, होइन? बिजनेस भनेको के हो त? प्रब्लम सल्भिङ हुनु पर्यो। ओके, क्रेडेन्सियल नलेज एन्ड एक्सपर्टिजको कुरा छ। You must have the deep expertise in your topic to effectively persuade your audience है त। क्रेडेन्सियल नलेज एक्सपर्टिज जस्तै जुन फिल्डमा तपाईँले चाहिँ आफ्नो तपाईँले काम गरिराख्नु भएको छ, एज अ कम्पनी तपाईँले काम गरिराख्नु भएको छ, त्यो फिल्डमा तपाईँको के हुनु पऱ्यो? एक्सपर्टिज चाहिँ हुनु पऱ्यो, लिडिङ गर्ने खालको क्यापेसिटी हुनु पऱ्यो तपाईँसँग। इन्डोर्समेन्टको कुरा छ, you can build faith in your product by getting an endorsement from well known figure, for example straight from the famous actor using your product. Okay, इन्डोर्समेन्टको कुराहरू आउँछ। अब इन्डोर्समेन्ट पनि अब कसैले इन्डोर्स चाहिँ अब कसैले चाहिँ मेन्सन गरिदिनु कि तपाईँको चाहिँ यो प्रडक्ट एकदमै राम्रो छ, मैले पनि युज गरिरहेको छु भनेर चाहिँ कसैले भनिदिन्छ भनेपछि पनि के हुन्छ भन्दाखेरि चाहिँ यो अब एडको पार्टमा पनि कतिपय आउँछ, कतिपय अवस्थामा चाहिँ अब साँच्चैकै मान्छेहरूले चाहिँ मन पराएर पनि युज गरिरहेको हुन्छ, that is endorsement. अर्को छ पर्फर्मेन्सको कुरा गरौँ। Audience care about the result. Okay, impressive message won't win them over if the product does not perform well. Okay, performance, हामीहरूको कम्पनीले पर्फर्म कसरी गरिरहेको छ त, त्यो पर्फर्मेन्स पनि के हुन्छ भन्दाखेरि चाहिँ म्याटर गर्छ। आफ्टर अल हामीले चाहिँ एड धेरै गऱ्यौँ तर पर्फर्मेन्स छैन अथवा मान्छेले रिपिटेडली सामान किनिरहेको छैन भने चाहिँ पर्फर्मेन्स हुने नहुने भयो, पर्फर्मेन्स पनि चाहियो है त। अर्को sincerity, use reliable word and avoid the showy language or hyperbole. It is also the best to avoid the word that make your position seem uncertain, such as hope, trust. For example, instead of writing, "We hope our new mobile will give you comfort," होइन? अब जस्तो यो प्रोभाबिलिटीको कुरा भइरहेको छ, जस्तो होप भनिरहेको छ भनेपछि आफूलाई ट्रस्ट छैन भन्दाखेरि चाहिँ अब यसरी चाहिँ हाम्रो रिटर्नमा गयो भनेपछि चाहिँ यो कन्फिडेन्स लेभल लो देखाउँछ, कम्पनीकै कन्फिडेन्स छैन। We hope, स्याल होइन, विल जस्तो कुरा गऱ्यो भनेपछि त कम्पनीकै ट्रस्ट छैन भन्ने कुरा देखाउँछ। त्यस्तो सट्टामा चाहिँ के लेख्नु पऱ्यो, we recommend you to buy our new mobile because many people are using it, अथवा यसको यो फिचर छ भनेर चाहिँ कन्फिडेन्स चाहिँ हुनु पऱ्यो है त। यो कुराले चाहिँ के देखाउँछ भन्दा यति कुरा भयो भनेपछि चाहिँ एउटा कुरा के देखिन्छ भन्दाखेरि क्रेडिबिलिटीको कुराहरू आउँछ, एउटा पार्ट अफ क्रेडिबिलिटी भयो। त्यस्तै गरेर अर्को छ projecting your company image अथवा मेन्टेनिङ your company image. अर्को चाहिँ कम्पनी इमेज पनि के गर्नु पऱ्यो, बढाउँदै लैजानु पऱ्यो। Whenever you communicate with the people outside your organization, you are acting as a representative of your office.
अथवा कम्पनी है त। तपाईँले चाहिँ कुनै अब आउटसाइड मिडियासँग कुरा गर्दाखेरि अथवा अर्गनाइजेसनभन्दा बाहिर चाहिँ तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने तपाईँ आफू होइन, कम्पनीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। A single poorly crafted message can ruin your company reputation. र एउटा सिङ्गल पोर मेसेजले पनि के गर्न सक्छ, कम्पनीको रेपुटेसनलाई खराब गरिदिन सक्छ है त। To protect and build your company image, you should be responsible and strictly follow your office guideline. जस्तै त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त, बी रेस्पोन्सिबल हुनु पऱ्यो र अफिसमा भनिएकै हुन्छ धेरै जस्तो गाइडलाइनहरू त हामीले धेरै दिमाग पनि लगाइराख्नु पर्दैन, अफिसको गाइडलाइनलाई फलो गरे पुग्छ। Use the consistent style of writing, एउटै तरिकाले चाहिँ मेसेज लेख्नु पऱ्यो। Consult with expert or senior if you don't have the clear concept on the topic you are writing about. कुनै टपिकमा तपाईँ लेख्दै हुनुहुन्छ र कन्फ्युजन भएको छ भने सिनियर अथवा एक्सपर्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, सल्लाह लिन सक्छौँ। Carefully maintain your tone as it determine the overall impression of you leave on your audience. जस्तै तपाईँले कुन टोनमा बोल्दै हुनुहुन्छ भन्ने कुराले म्याटर गर्छ, त्यसले चाहिँ तपाईँलाई होइन कम्पनीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र it's good tone भयो भने चाहिँ राम्रो छ र भएन भने चाहिँ यसले चाहिँ अभियसली नेगेटिभ इम्प्याक्ट ब्याकफायर त गरि नै हाल्छ। यो थियो है त। अब म जान्छु नेक्स्ट टपिक छ adapting to your audience, controlling your style and tone. अब अलिकति कुरा त माथि पनि हामीले गरेका थियौँ, त्यसलाई अलिक डिटेलमा हामीले पढ्नुपर्छ। That is adapting to your audience अथवा कन्ट्रोलिङ your style and टोनको कुरा गर्दैछु मैले। To effectively communicate, it is essential to adapt style and tone है त। स्टाइल र टोनहरू चाहिँ राम्रो तरिकाले चाहिँ कम्युनिकेट गर्नको लागि चाहिँ स्टाइल र टोन चाहिँ बेस्ड अन your audience, अडियन्सलाई हेरेर त तपाईँको स्टाइल कुन तरिकाले बोल्दै हुनुहुन्छ र टोन के छ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। This ensure that your message is both clear and appropriate, creating a positive and engaging interaction भन्ने कुराहरू छ। ओके, यसको लागि युजिङ कन्भर्सेसनल टोनको लागि चाहिँ के के छ भन्दाखेरि चाहिँ understanding the difference between texting and writing. Text गर्दाखेरि एउटा तरिकाले बोलिएला, राइट गर्दाखेरि चाहिँ एउटा तरिकाले बोलिएला, लेटर राइटिङ गर्दाखेरि एउटा तरिकाले बोलिएला, अथवा ओरल कम्युनिकेसन र राइटिङ कम्युनिकेसनमा पनि त्यो डिफ्रेन्स चाहिँ हामीले थाहा पाउनुपर्छ। एभोइड the slate and prompts ल्याङ्ग्वेजहरू use गर्नु भएन। एभोइड प्रिचिङ एन्ड ब्रागिङको कुराहरू छ। Use careful with intimacy, be careful with humor होइन। Use plain language, select the active and passive voice. थोरै कुरा हामीले अगाडि पनि गरेको थियौँ, यो एक्टिभ र पेसिभको चाहिँ यो कुराहरू आउँछ। ओके, युजिङ the conversational टोनमा चाहिँ म अलिकति कुरा गर्छु अब। Maintain the right tone in business writing is crucial for establishing the positive relationship and ensuring your message is well received. अब लेख्दाखेरिको टोन पनि के हुनु पऱ्यो भन्दाखेरि एउटै खालको हुनु पऱ्यो कि र रेस्पेक्टफुल पनि हुनु पऱ्यो। Maintaining the right tone in writing a business is crucial for establishing the positive relationship and ensuring your message is well received. Here are seven key steps. Here are seven key steps that help to achieve a pleasant and professional tone है त। फर्स्ट छ understanding the difference between texting and writing. Text गर्दाखेरि र राइटिङको डिफरेन्स के बुझ्नु पर्यो। टेक्स्टिङ is informal, त्यो मोबाइलबाट हामी वाट्सएपमा टेक्स्ट गर्छौँ, that is informal and work best for personal communication with the friend or family होइन। र यसलाई चाहिँ बेस्टली प्रायः हामी केमा गर्छौँ त, फ्यामिलीहरूसँग अथवा फ्रेन्डहरूसँग कम्युनिकेट गर्दाखेरि चाहिँ यो एकदमै राम्रो टुलको रूपमा लिइन्छ। When it come to the important business matters such as job application or formal request होइन, यस्तो अवस्थामा चाहिँ टेक्स्ट गरेर भएन। Ensure your communication is done through email or official written correspondence. त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ, राइटिङ गर्नुपर्छ अथवा इमेल राइटिङ हुनु पऱ्यो अथवा अफिसियल लेटरमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ टु the डिपार्टमेन्टमा को हुनुहुन्छ त, एचआर रिलेटेड हो कि म्यानेजर रिलेटेड हो कि, त्यो कुराहरू चाहिँ मेल अथवा लेटरको थ्रुबाट जानुपर्ने हुन्छ। अब सेकेन्ड छ एभोइड सेलेक्ट एन्ड प्रम्प्ट्स ल्याङ्ग्वेज भनेर छ। Use clear and modern language, avoid outdated phrase like please attach me file अथवा ओभरली फर्मल टर्म्स लाइक के हुनसक्छ, फाइल पठाइबक्सियोस् भनेर चाहिँ अब लेखिदिइरहेको छौँ होइन। अब यस्तो अथवा के लेखिदिरहेको छ, प्लिज अट्याच मी फाइल रे, के भने यो अब यस्तो। अथवा हामी अब नेपालीमा अलिकति लेखिरहेको छौँ भने चाहिँ अझ अलिकति मक्खन के भन्छ त्यसलाई, तेल लगाएर बोल्ने भन्छ नि, प्लिज फाइल पठाइबक्सियोस् रे, के बोला यो, जिस्काएको कि के गरे बुझ्नै सकेन। The goal is to make your message sound natural and approachable है त। The goal is to make your message sound natural र एप्रोचेबल बनाउनु पर्छ र यस्तो स्ल्याट पम्प्सहरू युज गर्नु भएन, यस्तो कुरा युज गर्नु ठाडो कुराहरू पनि भएन र यो चाहिने भन्दा बढी अलिकति तेल लगाएर बोल्नु पनि भएन, डायबिटिस हुनसक्छ। ल, एभोइड प्रिचिङ एन्ड ब्रागिङको कुराहरू छ। Business message should be straightforward and to the point, avoid sounding like you are lecturing or boasting है त।
अलिकति स्ट्रेट फरवर्ड हुनु पऱ्यो, जे कुरा हामी कम्युनिकेट गर्न खोज्यो त्यो कुरा हुनु पऱ्यो। यो audience is already familiar with the topic and don't over explain it. Keep the focus on the delivering the essential भन्ने, एसेन्सियल इन्फर्मेसन भन्ने कुरा छ। यो एउटैमै हो, यसमै हो है त। Be careful with इन्टिमेसीको कुरा छ। The personal detail or story should not be included in professional communication unless you are close relationship with the recipient है त। अब एउटा कुरा बिरामी लिनुपर्ने छ, बिरामीको लागि चाहिँ बिदा जस्तै लेटर लेख्नुपर्ने छ, त्यसमा पुरै घरको कहानी सुनाउन थाल्यो भने चाहिँ त्यो भएन। बिदा चाहिएको बिदा माग्नु पर्यो, अथवा केही चिजको लागि चाहिँ एडभान्स पैसा माग्नु पर्ने होला, अथवा अरू धेरै कुरा हुनसक्छ। जे कुरा हो त्यो कुरामा त्यो स्टोरीहरू बनाउने एकदमै डिटेलमा त्यो गर्नु जरुरी छैन। Save the intimate sharing for the family or close friend. Keep your business communication professional बनाउनु पर्यो। एकदमै लामो र अनवान्टेड कुराहरू लेख्नु भएन है त। आफ्नो चाहिँ इन्टरनल फ्यामिली कुराहरू पनि त्यसमा राख्नु चाहिँ भएन। कन्ट्रोलिङ स्ट्यान्ड भर्सेस कन्भर्सेसनल टोनको कुराहरू छ, जस्तै टु फर्मल अर स्लेटको कुराहरू गर्छौँ, टु इन्फर्मल अर टेक्स्टिङको कुराहरू गर्छौँ है त। टु फर्मल रदेखि टु इन्फर्मलको बिचमा छ, टु फर्मलदेखि टु इन्फर्मलको बिच, कन्भर्सेसन बिचमा त्यो हुनु पर्यो। टु फर्मल पनि भएन, टु इन्फर्मल के को बेसिसमा हो त? जस्तै डु के गर्नु पर्यो, to use plain language, simple but formal, polished language use गर्नु पर्यो। के गर्न मिलेन त? Slate language, please attach me file होइन, पठाइबक्स, यस्ता कुराहरू प्लिज। अरू यो माथि हामीले जे जे पढेको थियो त्यो कुराहरू चाहिँ गर्नु भएन। यो फिगरमा मैले देखाएको छु अलिकति। अब अर्को छ हामीहरूको be careful with the humour होइन। Humor can be misinterpreted in the business context. While a joke may seem harmless, it can make your audience take the message less seriously. It is generally best to exclude humor from the business message to maintain the professionalism. अब हामीहरू चाहिँ के को लागि लेखिरहेको भन्ने कुरा पनि हो। अब तपाईँ बिजनेस मेसेजमा चाहिँ अब यो ह्युमर जोक्सहरू जस्तो कुराहरूलाई चाहिँ राख्नुभयो भनेपछि त्यो मेसेजको वेट चाहिँ कम हुन जान्छ है त। अब मान्छेलाई चाहिँ त्यो सिरियसनेस आउँदैन त्यो मेसेजमा चाहिँ, र सकेसम्म त्यो प्रोफेसनलिजम मेन्टेन गर्नुहुन्छ भने चाहिँ त्यो कुरा राख्नु भएन। Use plain language, stick to the simple but formal language that is easy to understand. Avoid over complicated word or polished language so that can confuse your audience. The aim is for your message to be clear and quick to digest है त। Select passive or active voice appropriately. Use the active tone when possible. It make your message stronger or more direct. However, delivering the negative news or avoiding the accusatory tone, consider using the passive voice. For example, money was lost instead of you lost the money, to avoid the placing the blame. यो हामीले अलिकति अगाडि पनि पढिसकेका छौँ। यो यसमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। That is selecting the active or passive भोइसको कुराहरू चाहिँ इम्पोर्टेन्ट छ वाइल डेलिभरिङ the message. त्यो सँगसँगै प्लेन ल्याङ्ग्वेजको कुरा होइन, ह्युमरको कुराहरू चाहिँ आउनुपर्छ कि पर्दैन भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। नेक्स्ट छ हामीहरूको टपिक छ हामीहरूको composing your message, that is choosing powerful वर्डको कुरा गर्छु मैले। To choose powerful word for your business message, it is impossible to understand denotation and कोनोटेसनको कुराहरू गर्छौँ हामीहरूले। To choose the powerful word for your business message, it is important to understand हामीले चाहिँ डिनोटेसन र कोनोटेसनको कुराहरू गर्छौँ है त। अब इम्पोर्टेन्ट कुराको लागि चाहिँ we need denotation र connotation as well as how to balance the abstract and concrete word. र अर्को कुरा चाहिँ एउटा डिनोटेसन र कोनोटेसनको कुरा छ, एउटा अब्स्ट्र्याक्ट वर्ड र एउटा कङ्क्रिट वर्डको कुराहरू गर्छौँ। यो दुइटा चिज चाहिँ हामीले एप्लाई गर्न सक्नुपर्छ। सुरुमा कुरा गर्छु मैले डिनोटेसन र कोनोटेसनको कुराहरू गर्छु। जस्तै डिनोटेसन र कोनोटेसन, डिनोटेटिभ मिनिङ्स के हो त? Stick to the literal clear meaning of the word when you want to ensure your audience understanding the message with no ambiguity है त। डाइरेक्टली डिरेक्ट हामीहरूले चाहिँ कुराहरू गर्छौँ भनेपछि that is clear टर्ममा कुरा गर्छौँ भनेपछि that is denotation हो। That stick to the literal clear meaning of the word होइन। When you want to your audience, want ensure your audience to understand the message with no ambiguity, कुनै कन्फ्युजन बिना चाहिँ कुराहरूलाई क्लियर राख्न चाहनुहुन्छ भने, डाइरेक्ट तरिका राख्न चाहनुहुन्छ भनेपछि डिनोटेसन युज गर्नुपर्छ। We need to discuss the plan. Okay, this is example. We need to discuss the plan भनेपछि डाइरेक्टली कुरा आयो नि त, प्लानको बारेमा कुरा गर्ने छ। Here plan is simply refers to the detail proposal or स्ट्राटेजीको कुरा छ। We need to discuss plan भने प्लानकै बारेमा कुरा छ भनेपछि यो हाम्रो डिनोटेसन भयो। कोनोटेसनको meaning, using connotative meaning when you want to evoke the feeling or create the specific tone. However, Be careful as connotation can be very depending upon the audience experience and perspective. That is, we need to discuss the vision. Here, vision has the connotative meaning of future oriented thinking, inspiration or ambition को कुराहरू छ। We need to discuss the vision भनिरहेको छौँ हामीहरूले। We need to discuss the plan भनिरहेको छौँ। एउटामा चाहिँ अब भिजन भनेको के हो? भिजन भनेको शब्द आफैमा के छ भन्दाखेरि चाहिँ भेग छ नि। प्लान भनेको लट, प्लान भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्लानिङ गरौँ भन्नु र भिजनको बारेमा डिस्कस गरौँ। भिजन त के हुनसक्छ, एकदम अलिकति कुरा के भयो भन्दाखेरि चाहिँ अब्स्ट्र्याक्ट हुन गयो कुरा चाहिँ। The primary best practices, the primarily you use denotative meanings to keep your business message clear and straightforward, especially in the formal communication. You can inappropriate connotative when trying to evoke the emotion or inspire the action, but always ensure your message is still understood. Message is still easy to understand भन्ने कुरा छ। प्राय हामीले चाहिँ डिनोटेसन नै युज गर्छौँ, कोनोटेसन चाहिँ अब अलिकति अब्स्ट्र्याक्ट लेभलमा जान्छ कुराहरू चाहिँ र अडियन्सलाई बुझ्न पनि गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ हामीहरूले डिनोटेसन युज गर्छौँ, तर कहिलेकाहीँ कोनोटेसन पनि युज गर्नुपर्ने हुनसक्छ है त। ओके, अब डिनोटेसन मिन्स डाइरेक्ट मिनिङ भन्ने कुरा देखाउँछ भने कोनोटेसनले चाहिँ इमोसनल मिनिङ भन्ने कुरा देखाउँछ। ओके, अर्को चाहिँ एब्स्ट्र्याक्ट र कङ्क्रिट वर्ड छ, अलिक पढ्छौँ हामीहरू चाहिँ। यो चाहिँ इन्टेन्जिबल, जस्तै लभ, अब्स्ट्र्याक्ट भनेको चाहिँ love, hate, pity, friendship, loyalty जस्तो कुराहरू सो गर्छ भने चाहिँ कङ्क्रिट वर्डले चेयर, टेबल, लेटर होइन, जे एक्ज्याक्ट जे छ त्यही कुरा सो गर्छ है त। डिनोटेसनमा पनि त्यही हो, लिटरल मिनिङ र इमोसनल मिनिङको कुरा हुन्छ र हामीहरूको यहाँ अब्स्ट्र्याक्ट र कङ्क्रिट वर्डमा पनि त्यही हो, त्यस्तै यस्तै खालको कुराहरू आउँछ। जस्तै अब्स्ट्र्याक्ट वर्ड भन्यो भनेपछि फ्रेन्डसिपको कुरा गरेँ, लोयल्टीको कुरा गरेँ, ट्रस्टको कुरा गरेँ होइन, भनेपछि that is abstract जस्ता हुन्, त्यसलाई मेजर गर्न सकिँदैन। लभको कुरा गरेँ मैले, हेट भने कति हेट त अब्स्ट्र्याक्ट कुरा भयो। लोयल्टीको कुरा गरेँ भने चाहिँ अब्स्ट्र्याक्ट भयो। कङ्क्रिट वर्डको चेयर, टेबल होइन, लेटरको कुरा गरेँ भने चाहिँ त्यो फेरि कङ्क्रिट वर्ड भयो। अब त्यो कुरा गर्छु मैले, balancing the abstract and concrete word. जस्तै अब्स्ट्र्याक्ट वर्ड हुनसक्छ, abstract word represent the idea or emotion that is intangible and difficult to define the precisely, such as growth, trust, strategy होइन। They are used for discussing concept but can be vague. For example, we aim for success. Here success is abstract because it is the idea that is varies by the individual perception. अर्को concrete word छ। Concrete word refers to tangible, specific thing then can be perceived through sense such as meaning, meeting, deadline or report. The meeting को कुरा गरेँ, ओके, त्यो त हामीले युजै गरिरहेको हुन्छौँ। डेडलाइनको कुरा गरेँ, त्यो पनि डेट फिक्स नै हुन्छ। रिपोर्टको कुरा गरेँ, त्यो हामीले पढ्न सक्छौँ। They make your message more clear and more relatable. For example, we need to achieve monthly sales target भने मन्थली सेल्स टार्गेट कुरा गरिरहेछौँ। This is concrete because it specify and measurable है त। अब यो मेसेजमा यो कुराहरू आउनुपर्छ भन्ने कुरा हो हामीहरूको चाहिँ composing your message, choosing powerful वर्डको कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनु होला। कोनोटेसन र डिनोटेसनको कुरा र हामीहरूको चाहिँ कङ्क्रिट, हामीहरूको चाहिँ अर्को भनेको चाहिँ हामीहरूको चाहिँ अब्स्ट्र्याक्ट र कङ्क्रिट वर्ड, डिनोटेटिभ र हामीहरूको चाहिँ अब्स्ट्र्याक्ट र कङ्क्रिट वर्डको बारेमा चाहिँ हामीले हेऱ्यौँ है त। यो अब हामीले मेसेजहरू क्रिएट गर्दाखेरि यो कुरामा पनि ध्यान दिनुपर्छ, कुन कुरा चाहिँ अब्स्ट्र्याक्ट लेभलमा छ अथवा चाहिँ इन्ट्यान्जिबल छ, कुन कुरा चाहिँ हामीहरूले चाहिँ कङ्क्रिटमा देख्न सक्छौँ। डिनोटेसन र कोनोटेसनको कुराहरू र अब्स्ट्र्याक्ट र कङ्क्रिट कुराहरू पनि हामीहरूले राइटिङ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ओके, अर्को छ हामीहरूको composing your message, finding the word that communicate well भनेर छ। Okay, to communicate well in a business, you need to select proper word. In order to make your business message effective, you should follow the following guidelines भनेर छ। Choosing strong, precise word. Second छ choose familiar word, avoid clichés or and be careful with the buzz word भन्ने कुरा छ। युज जार्गन केयरफुल्ली भन्ने कुराहरू छ है त। Okay, to communicate effectively in business, choosing the right word is crucial. The following four guideline helps to ensure that your message is clear, precise and well received. First छ हामीहरूको choosing strong and precise word. जस्तै strong message, strong precise word help you express your idea clearly and correctly. Specificity make your writing more engaging and understandable, and to ensure your thought are conveyed without confusion है त। Use vivid imaginary and clear language to make complex idea easier for your audience to grasp. For example, instead of saying increasing sales, may say boost monthly sales by 15%. Strong प्रिसाइज वर्ड भन्ने कुराहरू छ है। सेल्स इन्क्रिज गर्नुपर्छ भन्दा पनि नुमेरिक भ्यालुमा भन्नु पऱ्यो। बुस्ट मन्थली सेल्समा 15%, 15%ले के देखाउँछ भन्दाखेरि चाहिँ एकदमै देखाउँछ। र हामीहरूले चाहिँ अगाडि नै पढेर आएको छौँ, SMART smart भनेर पढाएर आएको छौँ होइन। स्पेसिफिक हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो, अटेनेबल हुनु पऱ्यो, रियलिस्टिक हुनु पऱ्यो र टाइम बाउन्ड हुनु पऱ्यो है त। यो गर्दाखेरि चाहिँ यो कुरा पनि ध्यान दिनु होला। SMART, specific, measurable, के हो यो, एसेसेबल, आरबाट रियलिस्टिक र टाइम बाउन्ड है त। यो चाहिँ चाहिन्छ हामीहरूलाई, यो सँगसँगै यो पनि ध्यान दिनु होला। अर्को छ चुज फ्यामिलियर वर्ड भन्ने कुरा छ। Familiar word are easy for your audience to understand because they commonly use in everyday language है त। फ्यामिलियर वर्डहरू युज गर्नु पऱ्यो। यो simple and recognizable vocabulary will make your message more accessible and relatable. This approach is specially important in the business communication where clarity is a key. Okay, सकेसम्म मेसेजलाई चाहिँ हामीहरूले चाहिँ मेसेज लेख्दाखेरि चाहिँ फ्यामिलियर वर्डहरू चाहिँ युज गर्छौँ। For example, instead of utilize say use, instead of commerce commence say begin है त। अब सजिलो भयो नि त हामीहरूलाई, युटिलाइज पनि अब सुनेकै हो तर अलिकति सजिलो चाहिँ बनाइदिएको मात्रै हो। Avoid cliche and be careful with the buzzword. Cliche, these are overused phrase that lack originality and can be sound impersonal. For example, sorry, while they may be common, they often come across as the lazy or unprofessional in the business writing. Think outside the box भनिरहेको छौँ, अर्थात् at the end of the day भनिरहेको छौँ। जहिले पनि त्यही भनिराख्यो भने चाहिँ के हुन्छ, थिङ्क आउटसाइड the box जतिलाई पनि त्यही भनिराख्यो, सधैँ यही भन्छ, यसलाई त योभन्दा बढी के भन्नु आउनु, at the end of the डेमा भनिरहेको छौँ भनेपछि यस्तो भन्नु, यस्तो रिपिटेडली युज गर्नु भएन यो कुराहरू चाहिँ, यसको सट्टामा अरू चिज युज गर्नु पर्यो। बजवर्डमा छ, they are trendy terms that become popular for the short time but can be vague and lost their meaning. They can also be seen as filler and jargons if overused. For example, buzzword के भन्छ, synergy, pivot, disruptive, innovation भन्ने शब्द बजवर्डहरूको रूपमा आउन सक्छन्। Keep your language fresh and original. Avoid overused expression to make your writing stand out भन्ने कुराहरू छ। Use jargon carefully. Jargon refers to the specific term used in a particular industries or field such as ROI भने मैले बिजनेसमा ROI use हुन्छ अलिक बढी, ECG in health केयरमा होला होइन। While jargon can convey information quickly to those within the field, it can confuse or alienate your audience if they are unfamiliar with the term है त। अब यो जार्गन भनेको चाहिँ स्पेसिफिक सब्जेक्ट वाइज स्पेसिफिक कुराहरू हो। जस्तै ROI भनेपछि हामी बिजनेसको म्यानेजमेन्टको मान्छेले बुझ्छौँ होइन, ECG भनेपछि हेल्थ केयरले बुझ्छ, एकदम इजिली बुझिन्छ। एस्केलेट भन्यो भनेपछि चाहिँ साइन्सको मान्छेले बुझ्ला, तर अरू बाहिरको मान्छेले बुझ्छन् कि बुझ्दैनन् भन्ने कुरा पनि हो। त्यसैले चाहिँ यो युज गर्दाखेरि ध्यान दिनु पर्यो। त्यसैले इक्जाम्पलको रूपमा लिउँ, यो च्याप्टर 1 पढ्दाखेरि पनि मैले यो इक्जाम्पल चाहिँ राखेको थिएँ, अहिले पनि राखिरहेको छु। इन मेडिसिन फिल्ड पारासिटामोल भनेपछि हेल्थ प्रोफेसनलहरूले त बुझ्छन्, अब तर हामीहरूले चाहिँ मेडिसिन भन्नु पऱ्यो नि त, मेडिसिन भन्नु पऱ्यो। हुन त पारासिटामोल सबैले बुझ्छ होला, तर मैले अरू कुनै मेडिसिनको नाम भनिदिएँ। फर इक्जाम्पल मैले अहिले भर्खरै खाइरहेको छ इसोसान फास्ट 40 भनिरहेको छु। अब यो मेडिसिन हो, अब यो भनेपछि बुझ्नुहुन्छ त बुझ्नुहुन्न नि होइन, मेडिसिन भन्नु पऱ्यो मैले। त्यसो भएपछि बेस्ट प्र्याक्टिस के छ, before using jargon consider your audience. अब अडियन्सलाई हेर्नु पऱ्यो, तपाईँ अब त्यही फिल्डको हुनुहुन्छ भनेपछि चाहिँ इजिली युज गर्न सक्नुहुन्छ, तर बाहिरको फिल्डको अडियन्सहरूसँग डिस्कस गर्दै हुन्छ मेडिसिन भन्नु पऱ्यो, यस्तो यस्तो मेडिसिन छ, यसलाई चाहिँ यस्तो भन्छ भनेर चाहिँ स्पेसिफाई गरेर चाहिँ तपाईँले चाहिँ अगाडि कुरा राख्नु पऱ्यो। If they are not familiar with the specific term, try to explain them in simple language and avoid using them altogether. Okay, अब finding the word that communicate वेलमा चाहिँ क्लिन्स होइन, जस्तै बजवर्ड, जस्तै मैले यहाँ एउटा राखेको छु खतरा निवेदन भनेर राखेको छु, त्यस्तो वर्ड युज गर्नु पऱ्यो। कन्फ्युजिङ जार्गन यार भन्ने शब्द युज गरिरहेको छु भनेपछि चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। त्यस्तो कुरा राख्न मिल्छ कि मिल्दैन हाम्रो राइटिङ गर्दाखेरि भन्ने कुरा हो। ओके, स्ट्राटेजिज वर्ड चुज के छ भन्दा कङ्क्रिट वर्डहरू, फ्यामिलियर वर्डहरू, एभोइड क्लिन्स अथवा बज वर्डको कुराहरू, जार्गनहरू चाहिँ युज गर्न मिलेन। ओके, कम्पोजिङ your message छ, यो चाहिँ म आज मैले यहीँ इन्ड गर्छु र तपाईँहरूलाई एसाइनमेन्ट दिन्छु मैले। यो च्याप्टरको केस स्टडी चाहिँ हेरेर आउनुहोस् र मलाई लाग्छ क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 चाहिँ सल्भ गर्न सक्नुहुन्छ तपाईँले, त्यो पनि गर्नुहोस् है। ल, आजलाई चाहिँ मैले अलिकति कम पढाएँ।